आदरणीय दर्शकवृन्द नमस्कार, म रामकुमार यति बेला पूर्वी नवलपरासीको निर्वाचन क्षेत्र नम्बर 1 मा रहेका छौँ। यो यति बेला काउसती नगरपालिका वडा नम्बर 5 मा नेकपा एमालेको घरदैलो अभियान चलिरहेको छ। नेकपा एमालेबाट पूर्वी नवलपरासी क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिनुभएका कृष्ण पौडेल र त्यस्तै गरी पूर्वी नवलपरासीको निर्वाचन क्षेत्र नम्बर 1 को खबाट उम्मेदवारी दिनुभएका नेकपा एमालेका रोशन बहादुर गाहा लगायतका टोलीहरू अहिले घरदैलो अभियानमा हुनुहुन्छ। यति बेला भने हामी नेकपा एमाले पूर्वी नवलपरासीको नवलपुर क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिनुभएका नेकपा एमालेका केन्द्रीय सदस्य एवं नवलपुर क्षेत्र नम्बर 1 का उम्मेदवार कृष्ण पौडेल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
अब यो घर दैलोमा हिँडिराख्नु भएको छ, के चुनावी एजेन्डा बोकेर हिँड्नु भएको छ?
चुनावी एजेन्डा त पहिलो कुरो त 72 सालको संविधानले जुन मौलिक अधिकारहरूको व्यवस्था गरेको छ, ती अधिकारहरूलाई हामीले कानुन बनाएर जनताका अधिकारलाई स्थापित गर्ने र यो जिल्लाका जुन समस्याहरू छन्, नवलपुर जिल्ला विकासको प्रचुर सम्भावना बोकेको जिल्ला हो। सम्भावना हुँदाहुँदै पनि विकासले गति लिन नसकेको सन्दर्भ यहाँनिर छ र यो जिल्लामा अहिले पनि सुकुम्बासी समस्या जल्दोबल्दो रूपमा रहेको छ। दोस्रो पक्ष औद्योगिक विकासको निम्ति पनि यो जिल्ला धेरै सम्भावना बोकेको जिल्ला हो। त्यो क्षेत्रमा पनि हामीले ध्यान दिनुपर्नेछ। तेस्रो पक्ष पर्यटनको सन्दर्भमा पनि चाहे त्यो नारायणी किनारमा करिडोर बनाएर त्यसको तटबन्धन गरेर होस्, चाहे उत्तर दक्षिणका बाटाहरूलाई व्यवस्थित र राम्रो बनाएर होस्, चाहे हामीसँग रहेको कृषि वन जुन चिज छ यसलाई उपयोग गरेर जनताको जीवनस्तरलाई माथि उठाउने, यहाँको खानी यहाँको पानीलाई ठिक ढङ्गले प्रयोग गर्ने र यी सबै सन्दर्भमा अहिले पनि हाम्रा बाटाघाटाको अवस्थादेखि लिएर जुन चिजहरू छन् यी सबै चिजमा हामीले ध्यान दिनुपर्छ। र हाम्रो मुलुकमा राजनीतिक परिवर्तन भए पनि आम नागरिकको जीवनमा परिवर्तन हुन सकेन भन्ने कुरा जनताको गुनासो छ। निर्वाचनमा आउने नेताहरूले वचनबद्धता जाहेर गर्ने, निर्वाचन जितेर गइसकेपछि वास्ता नगर्ने भन्ने पनि जनताको यो भनाइ छ। यी सबै चिजहरूलाई अध्ययन गरेर हामीले अब मुलुकको विकासको निम्ति र मुलुकको समृद्धिको निम्ति अलि व्यवस्थित ढङ्गले सोच्नुपर्ने त्यो सन्दर्भहरू छन्।
तपाईँ यस्तो निर्वाचन क्षेत्रमा चुनाव लड्दै हुनुहुन्छ जहाँ नेपाली काङ्ग्रेसका डाक्टर शशाङ्क कोइरालाले पटक पटक चुनाव जितेका छन्, के छ त्यसलाई चाहिँ अब उहाँको चुनौतीलाई चाहिँ कसरी हेर्नुहुन्छ?
उहाँको चुनौतीलाई अब पहिलोचोटि 2064 आउँदा एक खालको आकर्षण स्वभावैले थियो। बीपी कोइरालाको सम्मानित नेताको छोरा हुनुको नाताले पनि उहाँ पहिलो, दोस्रो, तेस्रोचोटि उहाँ निर्वाचन लड्दै हुनुहुन्छ र करिब करिब 15 वर्ष पुगेको छ। यति बेला नवलपुरको जनताले परिवर्तन खोजेको देखिन्छ। यो क्षेत्रमा तपाईँले अघि नै भने जस्तै 48 सालदेखि आजको मितिसम्म करिब 41 वर्ष यहाँ नेपाली काङ्ग्रेसले विजय हासिल गर्यो। तर जनताका यावत समस्याहरू जुन छन् ती समस्यालाई समाधान गर्ने विषयमा संसदमा पनि आवाज उठाइएन, समस्या समाधान गर्ने कुराको निम्ति पनि प्रयत्न गरिएन र जनताको घर दैलोमा पुग्ने, समस्याको बारेमा बुझ्ने, समाधान गर्ने कुराको निम्ति पनि प्रयास गरिएन भन्ने सन्दर्भ देखिएको पनि एउटा पक्ष छ। म यही ठाउँमा शिक्षा आर्जन गरेर यही ठाउँमा लामो समयदेखि राजनीतिक र सामाजिक क्षेत्रमा पनि आफूलाई समाहित गर्दै आएको र अहिले घर दैलोमा जाँदाखेरिमा पनि जनताको अभूतपूर्व माया र सद्भाव त्यो भएको हुनाले यो निर्वाचनमा नेकपा एमाले अहिलेसम्म गरेका कामहरू, चाहे त्यो 51 सालमा मनमोहन अधिकारी भएको बेलामा गरिएका कामहरू हुन्, चाहे पछिल्लो कार्यकालमा हामीले सुरुवात गरेका राष्ट्रिय गौरवका योजनाहरू हुन्, यो फलाम खानीदेखि लिएर धेरै सन्दर्भहरू यहाँ छन्। यो सबै चिजले नेकपा एमालेको पक्षमा जनमत छ भन्ने मेरो आफ्नो विश्वास हो।
तपाईँहरू घर दैलोमा हिँडिराख्नु भएको छ, मतदाताहरूले जनताहरूले तपाईँहरूसँग गरेको अपेक्षा चाहिँ के छ?
जनताहरूले गरेको अपेक्षा जनताका प्रतिनिधिले हाम्रा विचारहरू र हाम्रा समस्याहरू बुझुन्। यी समस्यालाई सम्बोधन गर्ने कुराको निम्ति राजनीतिक नेतृत्वले र निर्वाचित प्रतिनिधिहरूले आफ्ना विचारलाई सदनमा पनि बुलन्द राखुन्, समस्या समाधान गर्ने कुराको निम्ति व्यवहारिक प्रयत्नहरू पनि गरून् भन्ने जनताको चाहना छ।
तपाईँ यो क्षेत्रबाट नभए पनि अर्को क्षेत्रबाट दुई पटक निर्वाचित भइसक्नु भएको, एकपटक निर्वाचित भइसक्नु भएको र त्यहाँ तपाईँले गरेका बाचाहरू, कामहरू के पुरा गर्नुभयो?
दुई पटक, एकपटक भयो।
अहिले त्यो क्षेत्र यो क्षेत्रमा त्यति बेलाका तपाईँहरूले बोकेर हिँड्ने प्रतिबद्धता र अहिलेका प्रतिबद्धता उस्ता उस्तै देखिन्छन् के?
यसमा के छ भन्नुहुन्छ, 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनमा म नवलपरासीको 3 नम्बर क्षेत्रबाट म प्रत्याशी थिएँ र त्यति बेला मैले विजय हासिल गरेँ। त्यति बेला मैले जनताको बिचमा जाँदा भनेको थिएँ, पहिलो मेरो काम भनेको संविधान निर्माण गर्नु र घोषणा गर्नु। दोस्रो काम भनेको जनताले तात्कालीन रूपमा भोगेका जुन समस्याहरू छन् ती समस्यालाई तपाईँको सम्बोधन गर्ने। त्यो कुराको निम्ति हामी संविधान निर्माण गरेर घोषणा गर्ने कुरामा त्यो बेलाको संविधान सभा सफल भयो र विकास निर्माणसँग जोडिएका विषयहरूमा हामीले त्यति बेला जे कुरा उठाएका थियौँ त्यो कुराको हामीले सुरुवात गऱ्यौँ र केही केही हामीले पूर्णता पनि गऱ्यौँ।
अब मैले जोड्न चाहेँ, नवलपुरमा खास गरेर कृषिमा सिँचाइको सुविधा हुन सकेको छैन, विकाससँगै जोडेर कुरा गरेँ होइन, पहाडी क्षेत्रहरूमा बाटोघाटो पुग्न सकेको छैन अझै पनि, जहाँ त्यहाँ भएको उत्पादित कृषिहरूले यहाँको बजार पाउन सकेका छैन, यावत समस्याहरू छन्, त्यसलाई चाहिँ कसरी हल गर्नुहुन्छ?
अब खास गरी तपाईँको चाहिँ नवलपुर जिल्ला यो तल तराई र पहाड असाध्यै तपाईँको चाहिँ सुगम जिल्ला भएर पनि दुर्गमको अवस्था त्यहाँ छ। तपाईँले भने जस्तै अहिले पनि पूर्ण रूपमा बिजुली बत्ती बल्न सकेका छैन, अहिले पनि पिउने पानीको सबै ठाउँ व्यवस्थापन छैन। कालीगण्डकी करिडोरदेखि लिएर यो उत्तर दक्षिण जुन सडकहरू छन् ती अहिले पनि तपाईँको चाहिँ पूर्णता हुन सकेका छैनन्। यो कुराको निम्ति हामीले जोड दिनुपर्ने र पहाडी क्षेत्रमा जुन तपाईँको चाहिँ कृषि पशुपालनको जुन सन्दर्भ छ यो चिजलाई अब हामीले तीव्रता दिनुपर्ने, तीव्र गतिका साथ अगाडि बढाउनु पर्ने सन्दर्भ हाम्रो अगाडि छँदैछ। त्यसको निम्ति हामी जोरदार गतिका साथ लाग्नुपर्ने अवस्था हो।
हुन्छ, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले पूर्वी नवलपरासीको क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिनुभएका प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिनुभएका नेकपा एमालेका केन्द्रीय सदस्य कृष्ण पौडेलसँग यहाँ खास गरेर प्रतिनिधि सभा सदस्यमा नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइराला, जसलाई भावी काङ्ग्रेस शशाङ्क कोइराला आफैले भावी प्रधानमन्त्रीको रूपमा पनि आफूलाई अगाडि सार्नु भएको छ, उहाँसँग नेकपा एमालेका कृष्ण पौडेल बीच प्रतिस्पर्धा हुने देखिन्छ भने हामी निरन्तर निर्वाचन विशेष अपडेटमा रहेका छौँ। अहिले भने म रामकुमार बिदा हुन्छु। हस्त नमस्कार।